नमस्कार, यति बेला चाहिँ हाम्रो आवाज हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भने यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डोम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि भएर चाहिँ यति बेला धमाधम काम भइरहेको छ भने ठ्याक्कै म पुल बन्ने ठाउँमा आइपुगेको छु।
तपाईँले तपाईँहरू यहाँ पछाडिपट्टि हेरिराख्नु भएको छ
जुन हामीले यो देखिरहेको छौँ यो चाहिँ जग रहेको छ भने यति बेला हामी डेडमेनको जगदेखि लिएर हामी यहाँनिर भर्खरै यहाँ पिलर वालहरू उठाइसकेको छ भने यति बेला हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। यहाँनिर यस्तो रहेको छ भने हामी ठ्याक्कै पारिपट्टि हामी देख्न सक्छौँ। यति बेला पारिपट्टि पनि जग सुरु भइसकेको छ भने यति बेला श्रमदाताजीहरू धमाधम काम भइरहेको छ, जहाँ श्रमदाता अगुवाई प्रसाद राईज्यूको अगुवाईमा यति बेला यहाँनिर धमाधम काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ आइपुगिसकेको छौँ भने हामी यहाँ देख्न सक्छौँ। यति बेला चाहिँ जुन यो
ल यति बेला यहाँ त्यति बेला स्याडल राख्नको लागि पनि तयारी अवस्थामा पुलको पछाडिपट्टिको डेडम्यानलाई खोल्नको लागि आवश्यक ढुङ्गा धेरै नै चाहिन्छ भनिसकेपछि चाहिँ यति बेला श्रमदाताहरूले के गरिराखेका छन्, यति बेला ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ।
यति बेला चाहिँ हामीले यहाँ देखिरहेको छौँ। ल यति बेला चाहिँ यसरी धमाधम हामी यहाँ देख्न सक्छौँ काम भइरहेको छ।
ल हेर्नुहोस् है, बेला यसरी उहाँले गरिराख्नु भएको छ भने अहिले भने चाहिँ उहाँले धमाधम त्यो फर्म खोल्ने काम।
ल फर्मा खोल्ने काम भइरहेको छ भने यति बेला यहाँ देख्न सक्नुहुनेछ।
दर्शकवृन्द, म राजेश छिलिङ, तपाईँहरूको प्यारो भाइ।
यति बेला हामीले प्रत्यक्ष यहाँ देख्न सक्छौँ
उचाल्नु सिधा बनाउनु।
धमाधम यहाँ काम भइरहेको छ। ल यसरी चाहिँ फर्मा आज 8 दिनपछि खोल्दै हुनुहुन्छ। हामी यति बेला
हेर्दा हेर्दै साथीहरू यति बेला यो फर्म सेट गरिएको यो जुन छ यो चिज यति बेला यहाँ खोल्न सकिने लाग्यो है साथीहरू।
यहाँ देख्न सक्छौँ भने ल यस्तो रहेको छ।
यति बेला यो डेडम्यान कसरी लट्ठालाई चाहिँ सेट गरिएको छ, फिक्स गरिएको छ, जाम कस्तो छ यसलाई हेर्नुहोस् है।
धमाधम चाहिँ खोल्ने काम गइराख्नु भएको छ। ल हामी यहाँ देख्न सक्छौँ।
एउटा उस आएको थियो, के हाल्नु त्यहाँ उसमा, अनि आफै त्यो मुनि जान्छ।
यो भयङ्कर ठुलो संरचना छ यो आफैमा पनि।
होइन, काठ ढुङ्गा के हाल्नु नि त्यसमा?
यो सम्पूर्ण तपाईँहरूलाई भनिएका छौँ बारम्बार लोड चाहिँ यसले
हालिरहेछ, त्यता बसिरहेछ
ल यति बेला यसरी धमाधम खोल्ने काम गइराख्नु भएको छ।
लिने गरेर लिन्छ। यति बेला इन्जिनियर साहब उहाँ आफै नै चाहिँ लागिराख्नु भएको छ।
ल हामी यति बेला यहाँ देख्न सक्नुहुँदछ नि।
हामीले भन्दै उहाँले यसै गरी यो
ल यति बेला यसरी खोलिसक्नु भएको छ। ल आहा, ल
हातिएको छ।
है, यो त हातले त अनि यो धेरै राम्रो नि भाइ, यो त भाइबेटालाई हान्दा यसो आउँछ।
दामी दामी राम्रो भएछ है। भनेपछि भाइब्रेटरले हाने जस्तै भएछ होइन। ल यति बेला चाहिँ हामी यहाँ
हातैले खाएर पनि
ए लु गजब गजब भएछ है इन्जिनियर साहब।
ल
हो नि,
साँच्चै
ल
हो नि, उयो एउटै रहेछ।
ल इन्जिनियर साहब पनि खुसी हुनुहुन्छ है, किनभने साँच्चै गजब भएछ, धेरै काम गरियो तर यहाँ पनि राम्रै भएछ भन्ने खालको जस्तो उहाँको आशा व्यक्त आइरहेको छ।
ल यति बेला चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
ल अनि फेरि 4 इन्च हो रहेछ, हो रहेछ।
योदेखि जस छ, योदेखि उँधो यो छ, यसको जोडी यहाँ छ, यसको जोडी यहाँ छ।
यो चाहिँ ठ्याक्कै ए
कहाँ कम दिमाग लगाएको छ यहाँ।
हो रहेछ, हो रहेछ, किनभने पर्फेक्ट यहाँ 4 इन्ची छ होइन, यो दुईटा यसको फेरि यता 4 इन्ची तल।
अनि यसको दुईटा, यसको दुईटा जोडी तल, होइन, दुईटा फप्लेटा मुनि तल, यसको फप्लेटा तल मुनि ठ्याक्क यसरी मिलाउनु पर्छ नि त, अनि मात्रै हुन्छ नि त।
हजुर ठ्याक्कै यो पटाइ पनि मिलाउनु भएको रहेछ है यो फेरि। यो त जुन पाए त्यही पटाइ हालेर पनि नहुँदो रहेछ नि त होइन।
अनि यसको र यसको बिचमा यो, यसको र यसको यो बिचमा यहाँ त्यसरी मिलाएको छ नि त।
ए
थोरै मुन्धुम लगाएको छ यहाँ।
यही हो नि त अस्ति तनाव भएको होइन सर?
हो। अब यो किन माथि भयो भन्दाखेरि यो माथि माथि नै जाने भयो, यो माथि माथि जान्छ छेउको, यो तलको त तल तलै दुईटा जाने भयो।
यो छेउको तल तल जान्छ। यो तल्लो चाहिँ
तल्लो यो एउटा भयो नि त, अनि यो सँगै उता स्याडलमा बस्छ नि त, उहाँ दुईटा दुईटा।
तल्लो, यो तल्लो जस्तो यो दुई, यो दुईटा यो सँगै।
यहाँ जोडिन्छ नि त, जोडिएर एउटा टुक्रा यता घुमेको छ नि त, यो त खुम्चेको भाग हो।
ए यो ए मुनि चाहिँ दुईटा चारवटा रहन्छ।
मुनि दुईटा दुईटा चारवटा
ल यति बेला हामी देख्न सक्छौँ
भएछ त्यो।
ल है साथीहरू यति बेला
यस्तो रहेको छ।
देख्न सक्नुहुन्छ
ल धमाधम यहाँ काम भइरहेको छ भने यति
लगभग
यो मुनिको चाहिँ के छ?
बेला
काम सकिने लाग्यो साथीहरू, अत्यन्तै सुन्दर।
ल
अब यो त झोल मात्रै हो नि त, माथिबाट चुहिएको फेरि।
छिनोले काट्नु सर, झोलै झोल हो, सिमेन्ट त्यो छिनोले काट्नुपर्छ। टक्क काट्छ फेरि सर, यो त काट्नेवाला काठ हो, टक्कै जान्छ।
भिडियो पनि
अनि त्यसमा बल प्रयोग गरेपछि।
धन दाइ, म निकै समयपछि आएँ होइन, यो पहिला खन्दै हुनुहुन्थ्यो, अहिले त ठ्याक्कै ढलाइ पो भइसकेको रहेछ।
भइसक्यो है, जस्तो जस्तो लाग्छ भाइले मिस गर्नुभयो।
ए यहाँ काठ छ नि त सर, यहाँ
यस
काट्ने रहेछ होइन।
तपाईँ त सुरुदेखि यहाँ के माटो खन्नुदेखि सुरु गर्नुभएको होइन?
काम भनेको त्यही त
अहिले त ढुङ्गा फुटाएर पनि सिमेन्टेड गरेर पनि यत्रो बसाइसक्नु भएको रहेछ।
हो। हामी अब त तपाईँको तयारी यो चाहिँ यसलाई सेटिङ हुने टाइम चाहिँ नचाहिने भएदेखि तपाईँले यो झोलुङ्गे पुल भेट मात्रै देख्थ्यो होला, यो पनि देख्थ्यो होइन।
भेट्दिनँ थिएँ।
8 दिन भइसक्यो भनेपछि अनि 8 दिन
यो ढलाइ गरे चाहिँ 8 दिन भयो।
तपाईँको अब यहाँ झोलुङ्गे पुल कसेर सेट गर्नु त 8 दिन लाग्दैन। तर यो हामीले चाहिँ अब यहाँ हाम्रो डम्बर सरले भनेअनुसार चाहिँ कति पनि 22-25 दिन चाहिँ अब सेटिङको लागि राख्नुपर्ने भएर त्यो तपाईँले पनि भेट्नुभयो है। यो नभए यो सबै पुरिएर झोलुङ्गे पुलमा हिँड्नु परिरहेको थियो होइन।
अब धेरै राम्रो भइसकेछ होइन?
त्यस्तो चाहिँ यहाँ जस कामको रफ्तार चाहिँ सोच्योभन्दा चाहिँ फास्ट छ होइन, छिटो छ। तर प्राविधिक कारणले गर्दा चाहिँ हामी ढिलो भएको र यहाँ जति पनि तपाईँको मिडियाबाट हेर्नु हुने संसारभरि आउनुहुने हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ यो सायद कति ढिलो भनेको पनि लाग्छ होला होइन। तर यो चाहिँ प्राविधिक कारणले ढिलो भएको हो, कामले, हाम्रो कामले गर्दा होइन। त्यो होइन, अब अहिले नै देखेको यहाँ हामीले अब खासै अहिले काम छैन।
सबै सामानहरू अलिक नजिकमा सुविधा भएको भए सायद काम अलिक चाँडै हुन्थ्यो होला होइन?
त्यो भन्नु होइन, यो झोलुङ्गे पुलको चाहिँ कस्तो यो ट्रिटमेन्ट ढलानले गर्दा नै ढिलाइ हुने रहेछ क्या।
ओहो, यो ढलाइले।
अब सामानहरू पनि आइसकेको छ नि त, सबै सामान जति पनि यहाँ लाग्नुपर्ने सामानहरू सबै आइसकेको छ तपाईँको। तर कसो भने प्राविधिक हिसाबले चाहिँ यो अब यसको मजबुतीको लागि यो चाहिँ सेटिङ टाइम चाहिँ हामीले पर्खिनु पर्ने भएर त्यो जस्तै छिटो गर्छु भन्दा पनि अब 5-7 दिनको तलमाथि चाहिँ होला, तर त्योभन्दा छिटो चाहिँ नहुने रहेछ यसको आफ्नै।
एक समय त निकै ठुलो ढुङ्गा निस्किएको थियो यो वारिपट्टि होइन?
ए यो त हेर्नु नि, यो पहाडै छ नि, यो सबै ढुङ्गा होइन।
दर्शकबिन, यति बेला यो चाहिँ यो काठ चाहिँ भित्रै दबेछ है,
माथिदेखि हामीले चाहिँ
हजुर,
यो सेटै भएछ, यो
गर्दै गऱ्यौँ, गर्दै गर्दै ढुङ्गा
सेट भएको छ, यसलाई निकाल्नु पऱ्यो सर।
निकाल्नु पर्यो है।
त मुनि गयौँ होला हामी, ढुङ्गै ढुङ्गा
तपाईँहरूले देख्न सक्नुहुन्छ।
20 फिट तल ढुङ्गा फुटाउनु त्यसले
अब एउटा मात्रै फर्म निकाल्नु
ढुङ्गै ढुङ्गा।
अलिक समय खायो।
बाँकी छ, बाँकी भनेको सबै माथिल्लोपट्टि छन् है।
समय त्यसले भन्दा पनि धेरै खाएन हामी, किनकि यहाँ प्राविधिक युज गऱ्यौँ नि त, मिसिन युज गऱ्यौँ त्यो हिसाबले।
हेर्नुहोस् न
तर बरु हामी अलिकति 4-5 दिन चाहिँ अलमल चाहिँ गऱ्यौँ है, मान्छेले फुटाउने कि मिसिन ल्याउने कि भन्दा अनि डम्बर सर र मेरो सल्लाह चाहिँ अब यसरी हुँदैन, जनशक्तिले चाहिँ नहुने भयो, अब मिसिनै ल्याउनु पर्छ भनेर अब उहाँले पनि चाहिँ मलाई चाहिँ भन्नुभयो, ल तपाईँ तुरुन्तै भोलि बिहानै चाहिँ मिसिन लिन जानुहोस् भनेर त्यो अनुसार म पनि कुदेर गएँ।
के गर्ने कसो गर्ने भन्ने कुरा।
मिसिन ल्याएपछि यो तपाईँको 2 दिनमा मुनि झार्यौँ लेभलमा, 2.5-3 दिनमा त मुनि सकिहाल्यौँ नि हामीले त्यो हिसाब।
हो। मिसिनले चाहिँ छिटो हुने रहेछ है, छिटो पनि भयो।
हजुर, दुईवटा मिसिन छिटो पनि भयो, तपाईँको काम पनि फिनिसिङ पनि आयो। नभए यसरी त त्यसरी कहाँ मेलोमारी सिधा गरेर तपाईँ देख्नुहुन्छ यस्तो यसरी होइन।
पुरै ढुङ्गा फुटाउनु भयो है।
हो, यो चाहिँ जस झोलुङ्गे पुलको इतिहासमा धेरै कम मात्रै यस्तो आउँछ अरे ढुङ्गाहरू भन्ने कुरा गरेको जस जस्तो पनि काम चाहिँ गरिँदो रहेछ भन्ने चाहिँ योबाट चाहिँ आत्मबल चाहिँ आत्मविश्वास आत्मबल होइन बढेको छ।
ए ल हुन्छ दाइ, हुन्छ। हुन्छ दाइ, हुन्छ।
दर्शकबिन, यति बेला दक्षिणपट्टिको डेडमेनको फर्म खोलिसकेपछि यस्तो देखिँदैछ।
हस् हस्, thank you so much.
ल हेर्नुहोस्,